नमस्कार, हामी आज 11 को लागि यहाँनिर unit 10 general proper and adjusted trial balance यहाँनिर हामीलाई 3 मार्क्समा आउँछ, एकदम सजिलो छ र यसले चाहिँ सँगसँगै 12 मा जाँदा चाहिँ वर्कसिटलाई पनि हेल्प गर्छ र हाम्रो यो वर्कसिटको चाहिँ 50% काम चाहिँ हामी 11 मा पढिसकेका हौँ है। यहाँनिर हामी एडजस्टेड ट्रायल ब्यालेन्स भनेर पढ्छौँ। यहाँनिर एउटा क्वेसन छ हामीसँग, क्वेसनमा केही इन्फर्मेसन दिएको छ। यहाँनिर म इन्फर्मेसन पढ्न जाँदैछु। The unadjusted trial balance of a firm as on 31 Chaitra last year is given below भनेर एउटा स्टेटमेन्ट दिएको छ। त्यो स्टेटमेन्ट म सार्छु पहिला यहाँनिर। ल, हामीले एडजस्टेड ट्रायल ब्यालेन्स, कम्पनीले ट्रायल ब्यालेन्स बनाइसक्यो र ट्रायल ब्यालेन्स बनाउँदा केही आइटमहरू एडजस्ट गर्न बाँकी छ, त्यो पनि एडजस्ट गरेर छुटेको इन्ट्रीहरूलाई नि भन्न खोजेको है। ल, यहाँनिर हामीलाई पर्टिकुलर्स, हामीले ट्रायल ब्यालेन्स बनाउँदाखेरि जहिले पनि एउटा डेबिट कलम र एउटा क्रेडिट कलम भनेर बनाउँछौँ। ल, यहाँनिर डेबिट र डेबिटमा जहिले पनि एसेट्स र एक्सपेन्सेसहरू जहिले पनि डेबिट कलममा रेकर्ड हुन्छ भने इन्कम र लाइबिलिटी जहिले पनि क्रेडिट कलममा रेकर्ड हुन्छ। अनएडजस्टेड भनेर, अनएडजस्टेड भनेको त्यहाँनिर केही आइटमहरू मिसिङ छ, ती आइटमहरू एडजस्ट नभएको, त्यसै पहिला ती सबै कुरालाई एडजस्ट गर्ने अनि फाइनल रिपोर्ट बनाउँछौँ हामी। ल, छुटेका इन्ट्रीहरू एडजस्टमेन्ट, केही एक्स्ट्रा इन्फर्मेसन छ जुन आइटम त्यहाँनिर एडजस्ट गर्न बाँकी छ भनेको। ल, यसको डेबिट क्रेडिट केही जोड्नु पर्ने हुनसक्छ, केही भेल्युलाई घटाउनु पर्ने हुनसक्छ। ल, अर्को हाम्रो एडजस्टेड भनेको त्यो मिसिङ भएको इन्ट्रीलाई पनि रेकर्ड गरिसकेपछि आएको फाइनल भेल्यु। ल, यहाँनिर एउटा क्रेडिट कोलमको आइटम छ र डेबिट कोलम छ र जहाँनिर यो डेबिट र क्रेडिट हुन्छ यो जहिले पनि इक्वल हुनुपर्ने हुन्छ है त। ल, यहाँनिर एउटा क्यापिटल दिएको छ। क्यापिटल हाम्रो लाइबिलिटी हो। क्यापिटल यो बिजनेस रन गर्दाखेरि, बिजनेसलाई एक्सपान्ड गर्दा, बिजनेसलाई ग्रो गर्नको लागि कम्पनीले सेयरहरू इस्युज गर्छ। त्यो सेयरहरू इस्युज भनेको इन्भेस्टरलाई, मार्केटमा जो मान्छेसँग पैसा छ, जो मान्छेसँग एक्स्ट्रा पैसा छ होइन, सरप्लस छ होइन, एक्सेस पैसा छ, ती पैसा हुने मान्छे जुन मार्केटमा इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेको हुन्छ, ती अपर्च्युनिटी खोजेका इन्भेस्टरलाई कम्पनीले चाहिँ अपिल गर्छ। यहाँनिर के गर्छ, अफर गर्छ, ल मेरो कम्पनीमा इन्भेस्टमेन्ट गर, म एउटा बिजनेस गर्न जाँदैछु भनेर अपिल गर्छ। जब ती इन्भेस्टरलाई यो हाम्रो कम्पनीप्रति विश्वास हुन्छ, यो कम्पनीमा इन्भेस्टमेन्ट गऱ्यो भने पैसा ग्रो हुन्छ होइन, रेगुलर रिटर्न हुन्छ, आफ्नो पैसा सेक्योर्ड हुन्छ भन्ने जब उसलाई महसुस हुन्छ, अनि चाहिँ उसले के गर्छन्, त्यो आफूसँग भएको केही पैसालाई लगेर एउटा बिजनेस अर्गनाइजेसनमा लगानी गरिदिन्छन्। त्यो लगानी गर्नलाई कम्पनीले चाहिँ पहिला के गर्ने हो, अपिल गर्ने है त, त्यसलाई क्यापिटल भन्छ। र यसले वर्षभरिमा 8 लाख बेचेको रहेछ। ल, 8 लाखको सेल्स छ, यहाँनिर क्रेडिट छ र यो क्रेडिट भएको आइटमलाई अब लगेर डेबिट राख्न पाइन्न, डेबिटको डेबिटै हुनुपर्छ, क्रेडिटको क्रेडिट। र अर्को छ हाम्रो ब्याङ्क लोन, र यहाँनिर ब्याङ्क लोन भनेर 2,50,000 छ। ऋण लियो भने फ्युचरमा गएर तिर्नुपर्छ, that is liabilities. यदि फ्युचरमा गएर कै कसैलाई तिर्नुपर्छ, फ्युचरमा गएर कै कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भने that is liabilities. ल, सेल्स हाम्रो इन्कम हो है। र यहाँनिर चारवटा आइटम क्रेडिट दिएको छ। अब यी आइटमलाई लगेर डेबिटमा राख्न पाउँदैन है। ल, क्यास इन ह्यान्ड यहाँ दिएको छ, क्यास इन ह्यान्ड भनेर दिएको छ 40,000। अहिले संस्थासँग 40,000 पैसा छ भनेको छ। यो पैसालाई संस्थाले फ्युचरमा गएर युज गर्न पाउँछ। यदि फ्युचरमा गएर युज गर्न पाउँछ, फ्युचरमा गएर सर्भिस आउँछ भने that is assets. जस्तो संस्थासँग पैसा छ भने यो पैसालाई फ्युचरमा गएर घरको भाडा तिर्नको लागि, इम्प्लोइलाई तलब दिनको लागि, इन्टरनेटको पैसा तिर्नलाई, र मटेरियलको पैसा तिर्नलाई, साउको पैसा तिर्नलाई फ्युचरमा गएर युज गर्न पाउँछ। यदि फ्युचरमा सर्भिस आउँछ, फ्युचरमा गएर युज गर्न पाउँछ भने that is assets है। र अर्को डेप्टर्स भनेको उधारो बेच्यो, उधारो बेच्यो भने फ्युचरमा कस्टमरले दिन्छ, त्यो पैसा कलेक्सन गरिसकेपछि साउको पैसा तिर्छु, र मटेरियल किन्छु, घरको भाडा तिर्छु होइन, त्यहाँनिर हाम्रो हुने डेली के अरे डे टु डे एक्सपेन्सेसहरू पेमेन्ट गर्छु भनेर उधारो बेचेको। अर्को फिक्स एसेट्स भनेको छ। अनि यो फिक्स एसेट्स भनेको फ्युचरमा गएर लङ पिरियड अफ टाइमसम्म युज गर्न पाउँछ भने that is fix assets है। फ्युचरमा गएर लङ पिरियड अफ टाइमसम्म चाहिँ युज गर्न पाउँछ फ्युचरमा गएर होइन, मोर देन 1 इयरको लागि है त।
र अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस भनेको अफिसबाट होला रेन्ट तिर्ने, इलेक्ट्रिसिटी, टेलिफोन, त्यहाँनिर हाम्रो इन्सुरेन्सको एक्सपेन्सेस। एक्सपेन्सेस भनेको केही चिज हामीले युज गऱ्यौँ, कन्ज्युम गरिसक्यौँ भने that is expenses है। एक्सपेन्सेस भनेको हामीले युज गरिसकेको, कन्ज्युम गरिसकेको, सर्भिस लिइसकेको। स्यालेरी भनेको इम्प्लोइले एक वर्षसम्म हाम्रोमा काम गरिसक्यो, हामीले इम्प्लोइबाट सर्भिस लिइसक्यौँ। अब इम्प्लोइ राख्नु भनेको उसँग भएको ट्यालेन्टलाई युज गर्नु हो। र यति इन्फर्मेसन दिइसकेपछि केही आइटम छुटिरहेको रहेछ त्यहाँ रेकर्ड गर्न, ल एडजस्टमेन्ट भनेको रेकर्ड गर्न बाँकी भएको। ल यहाँनिर भनेको छ एउटा डेप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ। ल डेप्रिसिएसन अन फिक्स एसेट्स, यहाँनिर फिक्स एसेट्सको 10% भनेको छ। यो फिक्स एसेट, यहाँ फिक्स एसेट छ 7 लाख, 7 लाखको 10%, यहाँनिर 10% गर्न आउँछ आउँदैन है, यो अलिकति क्यालकुलेट गर्नुपर्ने हुन्छ। 7 लाखको 10% भनेको 70,000 भनेको। ल यहाँनिर मैले कन्भर्ट गरिदिइसकेँ। र सेकेन्डमा दिएको छ हाम्रो स्यालेरी ड्यू भनेको छ। स्यालेरी ड्यू आउटस्ट्यान्डिङ भनेको एउटा इम्प्लोइलाई अझै तलब दिन बाँकी छ, यसलाई आउटस्ट्यान्डिङ भन्छ। 10,000 इम्प्लोइलाई स्यालेरी दिन बाँकी भनेको छ। र अर्को क्लोजिङ स्टक भनेको छ। क्लोजिङ स्टक पनि रेकर्ड भएको छैन अरे। क्लोजिङ भनेको the goods remaining unsold at the end of the year is known as closing stock. Closing stock भनेको इयरको इनमा बिक्री नगरेर पछिको लागि राखेको स्टक। ल यहाँनिर यसको सम गरेको छ 14 लाख। यहाँनिर मैले टोटल गर्यो। ल यो हामीले अमाउन्टलाई क्लोज गर्दैछौँ। यो डेबिट र क्रेडिटको हामीले फर्मेट पनि बनाएको हो, त्यहाँ फर्मेटको स्टेटमेन्टलाई पनि क्लोज गर्नुपर्ने हुन्छ। यहाँनिर अहिलेसम्म यो यति जुन रेकर्ड गर्यौँ त्यो रेकर्डको टोटल ट्रान्जेक्सन 14 लाख भएको छ। 14 लाख। अब यहाँ केही पनि एक्स्ट्रा थप्न पाउँदैन है। र यदि यो डेबिट पनि 14 लाख छ, क्रेडिट पनि 14 लाख छ। अब यहाँनिर चारवटा आइटम छ क्रेडिटमा, डेबिटमा छ पाँचवटा आइटम। अब यो डेबिटमा भएको आइटमलाई डेबिटमै राख्नुपर्ने हुन्छ र क्रेडिटमा भएको आइटमलाई क्रेडिटलाई क्रस गर्न पाइँदैन है। किन पाउँदैन भन्दा यो क्रेडिटमा त्यहाँनिर एउटा इन्कमको रेकर्ड हुन्छ र अर्को हाम्रो लाइबिलिटिजको आइटम रेकर्ड भइरहेको हुन्छ नि, डेबिटमा ट्याक्क उल्टो, एउटा एसेट्स एउटा एक्सपेन्सेस, त्यो पोजिसनलाई हामीले चेन्ज गर्न पाइन्न है। अब यहाँ के के आइटम मिसिङ छ त्यहाँ रेकर्ड गर्न छुटिरहेछ, त्यो कुरालाई पनि एडजस्ट गर्नु पऱ्यो भनेपछि यहाँनिर केही आइटम मिसिङ छ, मिस्टेक छ, यसलाई हामीले करेक्सन गर्छौँ। त्यसै यही आइटमलाई करेक्सन गरेर यहाँ ल्याउने भनेपछि यहाँ आएको भेल्यु चाहिँ करेक्ट अमाउन्ट हो है। त्यसो सबै बिग्रिएको होइन, के के बिग्रिएको छ त, के केलाई करेक्सन गर्नु छ, के के रेकर्ड गर्न छुटिरहेछ, छुटेकोलाई एडजस्ट गरेपछि आएको फाइनल भेल्यु हो। यो चाहिँ हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स भनेको यो चाहिँ करेक्ट अमाउन्ट हो। यहाँनिर अब के के मिस्टेक छ, के केलाई करेक्सन गर्नुपर्ने छ भन्दा डेप्रिसिएसन अन फिक्स एसेट्स भन्यो नि, यसलाई करेक्सन गर भनेको छ। जुन हामीले एउटा मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल, जस्तो एउटा भेहिकल किन्यो, फर्निचर किन्यो होइन, कम्प्युटर किन्यो भने, ल्यापटप किन्यो भने त्यसको भेल्यु त युज गर्यो भने त भेल्यु घट्दै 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 जान्छ। किन्ने बेलामा 7 लाख थियो, एक वर्ष युज गर्दा 10% भेल्यु घट्यो भन्छ। जस्तो खर्च भनेको कस्तो हो नि, केही चिज मैले युज गरिसकेँ, केही चिज मैले कन्ज्युम गरिसकेँ होइन, युज गर्यो, प्रयोग गर्यो, सर्भिस लियो भने that is expenses है। जस्तो भन्न खोजेको के हो भने, जस्तो मैले यो स्टेटमेन्ट बनाउँदा इयरको इनमा आउँदा स्टेटमेन्ट बनाउने हो होइन, रेकर्ड चाहिँ डे टु डे गर्ने, एउटा स्टेटमेन्ट बनाउनु पर्छ, स्टेटमेन्ट इयरको इनमा गएर बनाउने हो है। अब यहाँनिर इयरको इनमा आइपुग्दा एक वर्षसम्म इम्प्लोइले काम गरिसक्यो, एक वर्षसम्म कसैको घर बिजनेस गर्दा कसैको घर युज गरिसक्यो होइन, कसैबाट ऋण लिएर एक वर्ष युज गरेको होला होइन, स्टेसनरीका एक वर्षसम्म सामान युज गरेको होला, एक वर्षसम्म इन्सुरेन्स गरेको होला, एक वर्षसम्म एडभर्टिजमेन्ट गरेको होला, एक वर्षसम्म लेबरले युज गरेको होला होइन। त्यहाँनिर जे जे चिजहरू युज गरिसक्यो एक वर्षको पिरियडमा त्यो चाहिँ एक्सपेन्सेस हो, युज गरेको। जस्तो फर्निचर किनेको एक वर्षभरि, एक वर्ष त युज गर्यो नि त, एक वर्षको केही सर्टन पार्ट पर्सेन्टेज अमाउन्ट त केही सर्टन पार्ट त युज गरिसक्यो, त्यो युज गरेको भेल्यु चाहिँ हाम्रो के हो, एक्सपेन्सेस हो। त्यसो भए यदि मैले 1 लाखमा एउटा फर्निचर किनेँ भने त्यसको इयरको इन्डमा जाँदा रिभ्यालुएसन गर्नुपर्छ, किनभने मैले 1 लाखमा किनेको फर्निचर एक वर्ष सकिएपछि सेम भेल्यु हुँदैन। अब त्यो एउटा इक्जाम्पल सजिलो, तपाईँले एउटा कुनै एउटा आइफोनको मोबाइल किन्नु भएको छ, ल 2 लाखमा किन्नुभयो, त्यो जनवरीमा 2 लाखमा किन्नुभयो, डिसेम्बरसम्म आइपुग्दा तपाईँले चलाउनुहोस् या नचलाउनुहोस्, माया लागेर घर राख्नुहोस्, एक वर्षपछि निकाल्नुभयो, युज गर्नु भएन, कहीँ स्क्रैच पनि भएन, टुटफुट केही पनि भएको छैन है, त्यसको एकचोटि रिभ्यालुएसन गर्दा फेरि पनि 2 लाख हुँदैन, केही सर्टन पार्ट अमाउन्ट घटिसकेको हुन्छ। त्यही भएर डेप्रिसिएसन भनेको युज गरे पनि युज नगरे पनि त्यसको भेल्यु के हुन्छ, घट्दै घट्दै जान्छ है। त्यसो भए यहाँ के भनेको छ भन्दा हामीले किनेको एउटा फिक्स एसेट जुन 7 लाखमा किनेको एसेट्स हो, एक वर्षको ड्युरेसनमा, एक वर्षको पिरियडमा 70,000 बराबरको भेल्यु घटिसक्यो, 70,000 बराबरको भेल्यु युज गरिसक्यो। त्यसै अब 7 लाख बाँकी छैन, यसलाई करेक्सन गरौँ भनेको। अर्को स्यालेरी ड्यू भन्यो, इम्प्लोइलाई अझै 10,000 तिर्न बाँकी भनेको छ। यहाँ स्यालेरी भन्दा इम्प्लोइले अहिलेसम्म काम गरेको 2,50,000 पैसा लग्यो, 2,50,000 पैसा लगिसक्यो। त्यो 2,50,000 लगिसकेपछि अझै हाम्रो संस्थाले इम्प्लोइलाई 20,000 तिर्न बाँकी, सरी 10,000 तिर्न बाँकी छ भन्यो। भनेको खर्च कस्तोलाई भन्छ भन्दा यदि इम्प्लोइलाई हामीले हाम्रो अफिसमा राख्दाखेरि हामीले के एग्रिमेन्ट गर्यो भने तिमीले मेरो अफिसमा काम गर, एक वर्षसम्म तिमीले हाम्रो अफिसमा टाइम स्पेन्ड गरे बापत, एक वर्षसम्म हामीलाई कन्ट्रिब्युट गरे बापत, हाम्रोमा एक वर्षसम्म तिमीले सर्भिस दिए बापत तिमीलाई 3 लाख दिन्छु भनेर संस्थाले भन्यो। तर उसले एक वर्ष टाइम स्पेन्ड गर्यो भने हामीले हाम्रो खर्च चाहिँ 3 लाख मान्नुपर्छ है। हामीले उसलाई 4 लाख दियौँ कि यता 2,50,000 दियौँ कि कति पैसा दियो, त्यो पैसा तिर्दैमा खर्च भन्न पाउँदैन। खर्च भनेको हामीले कति कन्ज्युम गर्यौँ, कति सर्भिस लियौँ, उसको कति ट्यालेन्टलाई युज गर्यौँ है। भनेको 3 लाख एक वर्ष टाइम स्पेन्ड गरेको 3 लाख दिने भनेको हो भने त्यो 3 लाख नै हाम्रो लागि एक्सपेन्सेस मान्ने हो है। तर 3 लाखमा 2,50,000 दियो, जस्तो सपोज 2,50,000 दियो भने तल के भन्छ 50,000 तिर्न बाँकी छ भनिदिन्छ, त्यसलाई आउटस्ट्यान्डिङ भन्छ। आउटस्ट्यान्डिङ भनेको जति वर्षको पैसा दिन्छु भनेर इम्प्लोइ राखेको सबै पैसा दिएको छैन भन्छ। त्यसै एउटा स्यालेरीलाई करेक्सन गर्ने। अनि इयरको इनमा आइपुग्दा संस्थासँग 20,000 बराबरको सामान बाँकी छ, बिक्री नगरेर अर्को समयको लागि स्टक मेन्टेन गरेको, किनभने सबै सामान सकेर बेचेर सबै सकाएर हैन स्टोरमा खाली राख्नु त भएन, खाली स्टोरमा त कसले पनि सामान सोध्न आउँदैन। अब तपाईँको एउटा व्यवहारिक रूपमा यसरी बुझ्नुहोस्, कहीँ कतै मार्केटमा हिँड्नु भएको छ, कोही सटर खाली देख्नुभयो, त्यहाँ गएर यहाँ नुडल्स पाउँछ, यहाँ पानीपुरी पाउँछ त भन्नुहुन्न नि त, जहाँनिर सामान भरिभराउ छ होइन, जहाँ मान्छेको होइन आवत जावत बढी छ त्यहीँनिर हो नि त कस्टमरले सुन्ने होइन, फोकस गर्ने पनि कस्टमरले त्यही हो है। त्यही भएर केही स्टक चाहिँ पछिको लागि नयाँ कस्टमर किन्न आउँदा सामान छैन है भन्न नपरोस् भन्नको लागि नि केही स्टक मेन्टेन गर्छ नयाँ कस्टमरको लागि है। त्यसो भए यो क्लोजिङ स्टकले यहाँ माथिनिर कहीँ कतै पनि एड गर्न पनि मिल्दैन र लेस गर्न पनि मिल्दैन है। एउटा कुरा के बुझ्नुहोस् भन्दा एडिसनल इन्फर्मेसनमा आएको आइटम माथि कहीँ कतै पनि त्यसलाई एड गर्न मिल्दैन या लेस गर्न मिल्दैन, माथिको कुनै पनि आइटमसँग त्यहाँनिर टच गर्दैन, रिलेटेड छैन भने यहाँ त केही थप्न पाइँदैन, यसको टोटल गरिसक्यो। अब यो मिस्टेकलाई यसैमै करेक्सन गर्ने हो भने यो दुईटा कोलमको कामै छैन, जुन हामीले एडजस्टमेन्ट र एडजस्टेड जुन ट्रायल ब्यालेन्स बनाएको छ त्यसको कामै भएन, त्यही भएर यसमा मिलाउन पाइन्न, यो एरियामा मिलाउन पाइन्न। यो करेक्सनलाई यहाँनिर कतिपयलाई लगेर एड गर्नुपर्ने हुनसक्छ, कतिपयलाई लेस गरेर जति रियल भेल्यु हो त्यो राख्ने। अब यो डेबिटको रियल भेल्यु यहाँ आउँछ, क्रेडिटको रियल भेल्यु यहाँ आउँछ है त। अब त्यसो भए यहाँ केही पनि थप्न पाइन्न। यो माथि है तपाईँले माथि कुनैसँग रिलेटेड छैन भने यसलाई सिरियल्ली 4 टाइम्स राख्ने यसरी। यसको अर्थ के हुन्छ भन्दाखेरि यो माथि कुनैमा नि एड पनि गर्न मिलेको छैन, लेस पनि गर्न मिलेको छैन भन्ने अर्थ लाग्छ है। माथि एड पनि भएन र लेस पनि भएन। अब अरू करेक्सन गरौँ। यहाँ डेप्रिसिएसन अन फर्निचर भन्यो, फर्निचर सरी यहाँ फिक्स एसेट भनेको छ। फिक्स एसेट्स भनेको मसिन हुनसक्छ, भेहिकल हुनसक्छ, इक्विपमेन्ट हुनसक्छ, कम्प्युटर हुनसक्छ। These are the example of fixed assets which life is more than 1 year. अब 7 लाखमा किनेको एउटा फिक्स एसेट्स एक वर्षको ड्युरेसनमा 70,000 बराबरको भेल्यु हामीले युज गरिसक्यौँ होइन, त्यसको भेल्यु 70,000 बराबरले घट्यो, घट्यो त घटाइनु पर्यो, लेस गर्नु पर्यो। त्यसो भए जोड्ने भए यहाँ राख्ने, घटाउनु भए यहाँ राख्ने, डेबिटको भेल्यु घटाउनु छ भने क्रेडिट राख्नुपर्छ। त्यसै 7 लाखमा किनेको भेल्यु 70,000ले घट्यो। अब कति भेल्यु बाँकी? र मैले अघि तपाईँलाई के भनिसकेँ भन्दा यो डेबिटमा भएको आइटमलाई लगेर क्रेडिटमा राख्न पाइन्न है। त्यसो भए 7 लाखमा किनेको 70,000 घट्यो भने अब यसको भेल्यु कति बाँकी? 6,30,000। किन्ने बेला 7 लाख थियो, वर्षको अन्तिममा गएर रिभ्यालुएसन गर्दाखेरि त्यसको भेल्यु कति बाँकी रहेछ? 6,30,000। जुन मैले एस्ट्रिक लगाएको छ त्यहाँनिर चाहिँ एडिसनल इन्फर्मेसन छ, त्यसमा केही आइटम चाहिँ रेकर्ड गर्न छुटेको थियो भन्न खोजेको है। ल अब अर्को स्यालेरीलाई करेक्ट गरौँ। इम्प्लोइलाई अहिलेसम्म काम गरेको 2,50,000 हामीले पैसा बुझाइसक्यौँ। हामीले इम्प्लोइलाई कति पैसा तिर्यो त्यस्तोलाई एक्सपेन्सेस भन्दैन, इम्प्लोइले कति काम गर्यो हैन, कति अमाउन्ट बराबरको टाइम स्पेन्ड गर्यो, कति अमाउन्ट बराबरकोले हैन हाम्रो संस्थामा कन्ट्रिब्युट गरेको छ, त्यसलाई चाहिँ एक्सपेन्सेस भन्छ। अब यहाँ के भयो, इम्प्लोइले काम गरेको 2,50,000 लग्यो, 10,000 तिर्न बाँकी छ भन्यो। त्यसै 2,50,000 लगिसकेपछि इम्प्लोइलाई 2,50,000 बराबरको हामीले पेमेन्ट गरिसकेपछि 10,000 बाँकी छ, त्यसै जोड्नु पर्यो हैन, यहाँनिर एड गर्नु पर्यो 10,000 अझै बाँकी छ भनेपछि इम्प्लोइले कति काम गरेछ 2,60,000, यसलाई 2,60,000 यही नै भएको भए केही गर्न पर्दैन थियो, यहाँ जोड भनेको त्यसो भए यो डेबिटमा छ, त्यहाँ यहाँ पनि डेबिट गर्नु पर्यो। 2,60,000 चाहिँ रियल रहेछ हाम्रो एक्सपेन्सेस। ल अब अरूलाई जस्ताको तस्तै फोटोकपी गरेर राख्ने, किनभने अरू मिस्टेक छैन हैन, सबैमा मिस्टेक त हुँदैन, केही आइटम रेकर्ड गर्न छुट्या हुन्छ। यो एडजस्टमेन्ट जो यो कलम खोलेको छ यही एडजस्टमेन्ट मात्र राख्ने हो, अरू राख्न पाइन्न। छुटेको आइटमलाई कि त्यहाँ जोड्नु पर्ने हुन्छ कि घटाउनु पर्ने, त्यसको लागि मात्र खोलेको। यो एडजस्टमेन्टमा यही एडजस्टमेन्ट भनेको हाम्रो एडिसनल इन्फर्मेसन, त्यो एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट बाहेक अरू राख्न पाइन्न। त्यसमा यी जुन चारवटा छ यो करेक्ट छ, अलरेडी यसलाई केही मिस्टेक भएको छैन, यही कलमलाई करेक्ट गरेर यहाँ लिएको है। त्यसो भए यो जस्ताको तस्तै सार्ने। ल 3 लाखको 3 लाख, यहाँनिर कोही मिस्टेक छैन। 8 लाखको 8 लाख, यो ब्याङ्क लोन छ 2,50,000, ल 50। जे जे मिस्टेक छ, जे जे त्यहाँ रेकर्ड गर्न छुटेको थियो त्यसलाई मात्र करेक्ट गर्ने। यो क्यासमा डेबिट छ, अरू चाहिँ एज it is है, जस्तो छ त्यस्तै सार्दै आउने हो, मिस्टेक भएकोलाई मात्र रेकर्ड गर्न छुटेकोलाई मात्र करेक्ट गर्ने हो। र 3,50,000। अब यहाँ हेर्ने, अब यहाँनिर यो एडजस्टमेन्टमा एकदम ध्यान दिनुपर्छ। एडजस्टमेन्ट भनेको यो इन्ट्री देखाइरहेको हो, यहाँ तिनवटा छ भने यहाँ पनि तिनवटा हुनुपर्छ, यहाँ पनि तिनवटा हुनुपर्छ। यदि एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट चारवटा छ, यहाँ पनि चारवटा हुनुपर्छ, यहाँ पनि चारवटा हुनुपर्छ। यदि एडजस्टमेन्ट पाँचवटा छ भने यो साइडमा पनि पाँचवटा आइटम हुनुपर्छ, यसमा पनि पाँचवटा हुनुपर्छ। यहाँनिर तिनवटा छ नि त, 1 2 3, यहाँ पनि तिनवटा हुनु पर्यो, यहाँ तिनवटा हुनु पर्यो, यहाँ तिनवटा हुनु, यहाँ दुईवटा छ, यता पनि दुईवटा मिलेन। अब यसलाई के गर्ने, क्रस गर्ने। क्रस भनेको यो भित्रको आइटमलाई यता क्रेडिटमा भएकोलाई यता डेबिटमा ल्याउने, यो डेबिटमा भएकोलाई क्रेडिट। इक्जाममा यस्तो नगर्नु है, यो भनेको डेबिट कोलम हो, यता डेबिटमा जे जे छ त्यसलाई क्रेडिटमा ल्याइदिनु र क्रेडिट भएकोलाई डेबिटमा ल्याउनु, क्रस गर्ने। अब यसलाई त केही गर्न पाएन यो, हैन, यो माथि राख्न पाएन किनभने यो माथि कुनै पनि टपिकसँग रिलेटेड छैन। अब यो राम्रोसँग हेर्नु, यो 70,000 कता छ, क्रस गर्ने भनेको छ, अहिले 70,000 क्रेडिट छ, अब यसलाई लिएर डेबिटमा ल्याउने, क्रस गर्ने भनेको छु मैले है। र यो 10,000 कता छ आफ्नो लाइनमै, यहाँ यही लाइनमा 10,000 छ, यो लाइनमा 10,000 छ भने यही लाइनमा लेख्ने त्यो 10,000, अरू एरियामा लेख्न पाइन्न। यहाँ 70 छ भने यसैकै लाइनमा लेख्ने 70, यो 10,000 यहाँ डेबिटमा छ, अब यसलाई कता ल्याउने, क्रेडिटमा ल्याउने, हो नि त। यहाँ पनि तिनवटा थियो, यहाँ पनि तिनवटा भयो। अब रेकर्ड गर्न छुटेको कति, 70,000 डेप्रिसिएसनको रेकर्ड गर्न छुटेको, स्यालेरीको 10 80,000, क्लोजिङ स्टकको 21 लाख, टोटल 1 लाखको एडजस्टमेन्ट गर्न बाँकी रहेछ है। पहिले लेखे हुन्छ, यही अमाउन्ट जोडे हुन्छ यहाँ 1 लाखको। ल हाम्रो रुल्स के हो, डेबिट र क्रेडिट अलवेज इक्वल। र यहाँ जे जे हामीले क्रस गरेर लिएको छ तल क्रस गर्यो, त्यो क्रस गरेकोलाई फोटोकपी गरेर यता पनि सार्नुपर्छ है। ल यो डेबिटको 70,000 डेबिटमै र क्रेडिटको क्रेडिट, अनि मात्र इक्वल आउँछ। अब यहाँनिर हामीले क्यालकुलेट गरिरहन पर्दैन, किन पर्दैन भन्दाखेरि यही आइटमलाई यहाँ लिएको, यहाँ त यो चारवटा आइटम जोड्दाखेरि 14 लाख भएको थियो, ऊ त्यो चारवटा आइटम यहाँ जस्ता तस्तै छ नि त चारवटा आइटम, यो चारवटा आइटम जोड्दा र यो चारवटा आइटम एउटै सेम हो। यही इन्ट्रीलाई यहाँ लिएको फरक के भयो, यहाँनिर केही मिसिङ भएको आइटमलाई चाहिँ हामीले एडजस्ट गरेको थिएन, यहाँ आएर एडजस्ट गरिसक्यौँ, के के छुटेको थियो त्यसलाई मिलाइसक्यौँ। अब यो यति जोड्दा 14 लाख भएको थियो होइन, यति जोड्दा 14 लाख हुन्छ। त्यो 14 लाखमा यहाँ एक्स्ट्रा 30,000 एक्स्ट्रा एड भएको छ, त्यसै त्यही 14 लाखमा यही 30,000 जोड्दा नि हुन्छ। तपाईँलाई एक्जाममा विश्वास लाग्दैन भने क्यालकुलेट गर्दा नि हुन्छ। र डेबिट र क्रेडिट लेखेको जहिले पनि बराबर हुन्छ। र यसरी चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स गर्छौँ। र यही प्रब्लमलाई यसपछि अलि एक्स्ट्रा तिनवटा कलम थपेर 12मा आउँदा चाहिँ त्यसलाई वर्कसिट भनेर आउँछ र यसले चाहिँ मिस्टेकलाई करेक्सन गर्न सिकाउँछ होइन। यो करेक्सन गरिसकेपछि कम्पनीको ओभरअल कति के कति प्रफिट अर्न गरिरहेछ, कम्पनीले कमाएको नाफाबाट कति राज्यलाई ट्याक्स तिर्यो, ओनरलाई प्रफिट कति बाँड्यो होइन, फ्युचरको लागि सेभिङ कति गर्यो, कम्पनीसँग कति एसेट छ र कति एक्सपेन्सेस छ, त्यो चाहिँ 12मा गएर डिटेलमा पढ्नुहुन्छ। समयको लागि धन्यवाद है त।